नमस्कार, म आज युट्युब च्यानलबाट यहाँहरूलाई हिमाली यात्रा गराउँदैछु। हिमाली यात्रा के हो? हिमाली यात्रा एउटा हिमालका विभिन्न पोखरीहरूका विषयवस्तुहरू छन्, तर तराईबाट हिमालतिर जाँदाखेरि हामीले एउटा अभियान छेडेका थियौँ। त्यो विषय मलाई आज झलक्क सम्झना आयो कि 2050 साल श्रीकृष्ण जन्माष्टमीका पर्वबाट झापाको मेचीनगर अथवा त्यति बेलाको आयाबारी काँकाभिट्टा पालिकाभित्र त्यहाँ एकजना खदालजीले हामीलाई 5 कट्ठा जग्गा दिनुभयो। त्यहाँनिर हामीले श्रीकृष्ण जन्माष्टमीको भव्य कार्यक्रम गरेर हिमाली यात्रा प्रारम्भ गऱ्यौँ, जहाँ परीक्षा नियन्त्रक, पूर्व परीक्षा नियन्त्रक एवं सनातन धर्मका जिल्ला अध्यक्ष हाम्रो दाताराम शर्मा अनि जिल्ला विश्व हिन्दू महासङ्घका पदाधिकारीहरू पुष्पलाल निरौला, भक्तबहादुर खड्का लगायतका सोमनाथ गौतम, नारायण प्रसाद भट्टराई, मधुसूदन भट्टराई यस्ता विद्वानहरूको उपस्थितिले मलाई चाहिँ हिमाली यात्रातर्फ विदाई गर्नुभएको थियो। र त्यस हिमाली यात्राबाट हामी झापाबाट चाहिँ उकालो लाग्यौँ। ल त्यो बेलामा हामी तीनजना मात्रै प्रारम्भमा थियौँ। पछि थपिँदै थपिँदै बाटोमा हामी हिमाली यात्रा, फलारी भएको हिमाली यात्रा भनेर सहयोगीहरू जोडिँदै जानुभयो। आश्चर्यचकित हामी त्यहाँबाट गएर दानाबारीमा बस्यौँ, इलाममा बस्यौँ। हुँदै हुँदै माई पोखरी पुग्यौँ। 9वटा कोण भएको माई पोखरी। माई पोखरी पनि एउटा रमाइलो पोखरी छ। पोखरीको यात्रा छ यहाँ विशेष गरिकन। अब माई पोखरी, जोर पोखरी, सिद्ध पोखरी, हंस पोखरी, काल पोखरी, भैरव पोखरी, तिम्मु पोखरी, गणेश पोखरी, मार्ग पोखरी, थाङमा पोखरी, व्यास पोखरी र सभा पोखरी। व्यास पोखरी, गुफा पोखरी र सभा पोखरीसम्म पुग्ने हाम्रो अभियान हो। त्यतिखेर मैले केवल एउटा पानी गन्जी अनि तल एउटा कछाड मात्रै बाँधेको थिएँ। तर हिमाल चढ्ने कुरा छ। हामीले हिमाल चढ्नको लागि बहुत कठिनाइ छ। त्यो हिमाली यात्रामा तपाईँको के अरे तिम्मु पोखरी पुग्ने अभियान लिएर हामी हिँडेका छौँ। विशेषतः तिम्मु पोखरी जानलाई हामीले चाहिँ नि यहाँबाट उकालो लाग्दै गर्दाखेरि जस्तो अब जोर पोखरी त पाँचथर जिल्लामा पर्छ। जोर पोखरीबाट हामी उकालो लाग्दै गर्दा अब हाम्रो ताप्लेजुङ पुगिन्छ होइन। ताप्लेजुङको चाहिँ नि हाम्रो त्यो के अरे सादेवा भन्ने ठाउँ, सादेवाबाट उकालो जाँदा पाङमा इत्यादि गरेका जडीबुटीहरू भएको हिमालहरू काली खोलादेखि उकालो लाग्दै गर्दा विभिन्न किसिमका ठाउँहरू छन् त्यहाँ, माबु, कोक्से इत्यादि गरेका। त्यहाँ चाहिँ यार्सा गुम्बाहरू पाइने, अनि त्यहाँ चाहिँ कुड्की, पाँचम्ले जडीबुटीहरू चाहिँ यस्ता विभिन्न किसिमका जडीबुटीहरू पाउने, यार्सा गुम्बाहरू पाउने ठाउँ। र त्यहाँबाट उकालो जाँदै गर्दा चाहिँ जहाँ चाहिँ चौरी गोठमा बस्दै, ओडारमा बस्दै, जङ्गलभित्र बस्दै बस्दै, बास बस्दै बस्दै धेरै दिन पछाडि हामी तिम्मु पोखरी पुग्छौँ। तिम्मु पोखरी भन्ने ठाउँ यस्तो अचम्मको ठाउँ हो। त्यो ठाउँको यात्रा देख्दा मलाई त्यो हेर्दा सम्झँदा मलाई बडा आश्चर्य लाग्छ कि त्यहाँबाट आएको नदी नै इन्द्रावती हुँदै कावेरी नदी बनेको छ र त्यसको शिर हो। हिमाली यात्रा यसरी त्यहाँ हामीले यात्रा गऱ्यौँ। त्यो यात्रामा बर्सातको दिन, भदौको बेल, पानी दर्केको छ अनि ओढ्ने केही पनि छैन। यसो चाहिँ नि माथिबाट चाहिँ ढाकेको एउटा तौलिया छ अथवा पानी गन्जी छ, तलबाट एउटा चाहिँ तौलिया बाँधेको छ। मैले अरू साथीहरू त पुरा लुगा लगाउनु भएको थियो। फेरि चाहिँ हिमालतिर कस्ता भन्दा खरी जुका जत्रा यत्र यत्र जुकाहरू लाग्ने, माथि रुखबाट चाहिँ मालिङ्गाका बुटाबाट चाहिँ भर्र झर्ने। हामी सिदिङमा सिद्ध पोखरी सिदिङमा पुग्यौँ, सिद्धको तपस्या स्थल त्यहाँ पुग्यौँ। त्यहाँनिर त खरी जुकाहरू चाहिँ रुखबाट, मालिङ्गाका बोटबाट विभिन्न ठाउँबाट झर्र झर्ने, पानी सिमसिम परिरहने, बादल लागिरहेको यस्तो खतरनाक ठाउँ। त्यस्तो खालको ठाउँबाट हामीले यी पूर्वका हाम्रा चाहिँ नि अहिले भनौँ 1 नम्बर प्रदेश भनिन्छ त्यतिर पूर्वाञ्चलतिर त्यो बेलाका त्यति बेलाका ठाउँहरूका सम्पूर्ण पोखरी घुमेर हामी धरानमा आयौँ। धरानमा मैले पिण्डेश्वरमा पढेको, त्यहाँ गुरु हुनुहुन्थ्यो हाम्रो टिका प्रसाद अवस्थी गुरु। उहाँले शुभकामना दिने क्रममा मैले पिण्डेश्वर संस्कृत महाविद्यालयमा पढेको, बार बार त्यो कुरा आएको छ। त्यहाँनिर चाहिँ टिका प्रसाद अवस्थी गुरुले मलाई यात्रा गर्दै आउँदाखेरि के लेख्नुभयो, 2050 साल जन्माष्टमी थियो, पुण्य संस्कृतिको पर्व त्यसै दिन त्यसै स्थल, लिई सङ्कल्प यात्राको मेची कोशित अञ्चल।
यसरी उहाँले छन्दमा एउटा चाहिँ लेखिदिनु भएको थियो। त्यो सकेर हामी यता तराईतिर झऱ्यौँ। तराईतिर झर्दै गर्दा हामीले चाहिँ नि के अरे रामनारायण श्रेष्ठले चलाएको विश्रान्ति आश्रममा पुग्यौँ पहिला, त्यो त धनकुटामा पर्छ। त्यहाँनिर पनि के अरे चाहिँ रामनारायण श्रेष्ठजीले चलाएको त्यो वृद्ध आश्रममा पुग्यौँ। उहाँले के भन्नुभयो शुभकामनामा कि हिमाली यात्रा भनेको यस्तो महत्त्वपूर्ण कुरा हो, किनभने हामी 10 मिनटमा पुग्ने ठाउँलाई चाहिँ आधा आधा घन्टा के गर्ने गाडी कुरेर बस्ने एउटा अल्छे युगमा यस्ता यात्रीहरूको कस्तो महत्त्व हुन्छ भन्ने कुरा छ भनेर भन्नुभयो। यसरी नै हामी घुमेर आएर झापा झऱ्यौँ। झापामा सनातन धर्म सेवा समितिको कार्यालय हाम्रो बिर्ता मोडमा हाम्रो भूपू राज्य मन्त्री हाम्रो नरेन्द्रनाथ बास्तोलाज्यूको प्रमुख आतिथ्यतामा विदाई कार्यक्रम, समापन कार्यक्रम भएको थियो र त्यो कार्यक्रमलाई म सम्झन्छु र आगामी दिनहरूमा पनि यी कार्यक्रमहरूका विषयमा यहाँहरूलाई फेरि जानकारी गराउँदै आउनेछु। धन्यवाद।